हाउसबाट निक्लिने तयारी हुँदैछ। अब यस्तै अब आज एकादशी, अब महिलाहरूको त्यही हो, त्यो देश विदेश जहाँ रहे नि पूजाआजा यताउतिले गर्दा अलिकति केही न केही ढिला भइहाल्छ। अब आज एकादशी उसको दिन अब यसो भनेर अब न्यु क्यासल जाने ल।
धेरै अब अहिले फेरि गाडी खानु होला धेरै धेरै।
म 5 रेडी गरेँ।
हजुर रेडी बनाएको हुन्छ। केटा मान्छे फुच्चे लुगा लाने हिँडेको हो केटी मान्छेलाई। अनि हामी कति भन्नु?
अब हामी अहिले न्यु क्यासल जान लागिरहेको छौँ। अब यहाँ तुलसीको मठ यहाँ छ। आज एकादशी, अब एकादशीको बिहान आज शुक्रबार अब न्यु क्यासल जाने, क्यानल राइड गर्ने, यही ठाउँहरूमा जाने अब तयारी भइरहेको छ। यो डिन पार्क हो। डिन पार्कको हाम्रो होमबाट हामी निक्लिरहेको छौँ। फुल पनि यस्तो मनमोहक छ। यस्तो घर नै हामीले नेपालबाट स्वर्ग जस्तो बनाएको छौँ, फुलहरू रोपेको सबै छौँ। अब आज एकादशी भएर हाम्रो त यस्तो छ है, हाम्रो ज्वाइँ साहब पनि आज तुलसीको उसमा बत्ती सत्ती बाल्ने, हामी पुरै नास्तिक छैनौँ,
अनि हामी आस्था राख्छौँ।
भगवान्तिर धेरै धेरै आस्था राख्छौँ। त्यही भएर आज एकादशीको दिन तुलसीको मोठमा बत्ती बालेर अब निक्लिरहेको छौँ। अब छोरी सबिना पनि ल हेलो, अब निक्लिरहेको छौँ। अब हाम्रो उसबाट
के दिनु के दिनु र मलाई के?
होमबाट ल अब हामी यसरी अब घरबाट होमबाट बाहिर निक्लिएर अब न्यु क्यासल हिँड्दैछौँ। अब यस्तो मनमोहक ऊ छ आज एकादशीको दिन, सबै एकदम फ्रेसबाट अब हामी अगाडि लाग्दैछौँ। अब हामी जान लागिरहेको छौँ। अब अग्र स्थानमा अब मेरो मिसेसलाई अलि भमिट हुन्छ, अनि प्रायः जसो हामीले अगाडि नै राखिरहेका छौँ। हामी चाहिँ पछाडि सिटमा बस्छौँ।
पछाडि पछाडि बसेर इन्जोय गर्छ।
अब आजको ड्राइभिङ ऊ भने सबै ज्वाइँ साहबलाई जिम्मा दिएको छ। ज्वाइँ साहबले चाहिँ हामीलाई सुरक्षित साथ उहाँ लैजाँदै हुनुहुन्छ। हस् गाइज, अब हामीले अहिले तेल भर्यौँ। अब जे चिजलाई नि खान त पर्यो, बिहान उठेपछि मान्छेले जस्तैलाई दाना हाल्यौँ। अब हामी चाहिँ न्यु क्यासल क्यामेल राइडको लागि चाहिँ हिँड्दैछौँ। अब एकादशीको दिन बिहानै बिहानै भजन त गाउनै परिहाल्यो। अब भजन खोलेर एकदम मनमोहक शिवजीको भजन खोलेर ज्वाइँ साहबले गाडी अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर, यस कपाल चाहिँ मैले होला होइन। हामी चाहिँ अब डे टुर हिँड्दैछौँ। अहिले बिहानको 9:30 बज्यो। ब्ल्याक टाउनबाट हामी जाँदैछौँ न्यु क्यासल र फर्स्ट चाहिँ हामी क्यामेल राउड अनि सँगसँगै न्यु क्यासलको एरियामा हामी आज घुम्ने अनि प्लान्स छ। Let's see, will update our today journey. Thank you, keep watching.
Om नमः शिवाय, ओम नमः शिवाय, शम्भो ओम नमः शिवाय।
किन?
शिवजीको भजनमा कस्तोसँगले सुनेर यात्रा गरिरहेका छौँ। हामीहरू बिहान बिहानको म चाहिँ सधैँ यस्तै भजन खोल्दै यात्रालाई शुभ, राम्रो र एकदम रमणीय बनाउँदै गइरहेका छौँ, जान्छौँ पनि सधैँ। हामी विदेशमा भए पनि आफ्नो धर्म, संस्कृति, चाडबाडतिर निकै आस्थावान छौँ। र हामी चाहिँ अब न्यु क्यासल जानलाई कति जति टाइम लाग्छ होला अन्दाजी अब यहाँबाट?
3 घन्टा, 3 आवर्स ड्राइभ, 3 घन्टा लाग्छ यहाँबाट।
हामी घुम्न हिँड्दैछौँ जय सरसित। भजन सुन्दै सुन्दै रमाइलो गर्दै जाँदैछौँ।
We're interrupting our coverage. There has been a threat to publicly release.
स्पिडको बारेमा अलिकति बताइदिनु न, के छ यो हाइवेको स्पिडको बारेमा?
हजुर, हाइवेको स्पिड चाहिँ 110 हुन्छ यहाँको हाइवेको स्पिड। अब हामी 124 किलोमिटर चाहिँ हामी स्ट्रेट जाँदैछौँ। अब पुरै सिधै हाइवे चाहिँ, त्यस पछाडि चाहिँ थोरै टर्निङ अनि न्यु क्यासल आइपुग्छ।
अहिले हामी न्यु क्यासल जानलाई
अहिले हामी अब 110को स्पिडमा छौँ अहिले।
110 किलोमिटरको स्पिडमा अहिले हामी कुदिरहेको छौँ। 110 भन्दा भन्दै पनि जोइ साहबले त 120 कुदाइरहनु भएको छ। 120, 25, 20-25मा हामी दौडिरहेको छौँ। तर ट्राफिक हेरिकन।
ट्राफिक हेरिकन
अनि यो धेरै ज्यादा कारवाही गर्दैन, धेरै स्पिड कुद्दा।
गर्छ, क्यामेरा नभएको ठाउँमा हो कि
नेपाली नै पर्यो होइन, नेपाली पारा देखाउनु पर्यो नि।
अलिअलि देखाउनु पऱ्यो नि,
अब यहाँ त 110 छ खास स्पिड सरकारले तोकेको। यहाँ नि क्यामेरा भएको ठाउँमा आएपछि ठ्याक्क तोके अनुसार हुँदो रहेछ, तर गाडीले ऊ दिइहाल्दा रहेछ, इन्डिकेट दिइहाल्दा रहेछ।
इन्डिकेट गर्छ।
अब त्यहाँ अगाडि क्यामेरा छ, अलिक स्लो जा भने गाडी आफैले भन्दा रहेछ।
इन्डिकेट पुलिस त्यो क्यामेरा मामाहरू गयो त।
गयो अहिले होला। भान्सालाई आउँदै गर्नु भनेर गयो अहिले होला।
मैले त एउटालाई छोपिहालेँ, भिड यसरी हिँड्छन् सब, कहाँ कहाँ भेटिन्छ सबै छोपिहाल्छन् फेरि।
हाइवे पनि निकै ठुलो रहेछ त यो त। न्यु क्यासल हाइवे चाहिँ हामी गर्न दौडिरहेछौँ।
यो त हामी न्यु क्यासल हाइवे होइन, पेसिफिक हाइवे हो कि अस्ट्रेलियाको चाहिँ पेसिफिक हाइवे भन्छ यसलाई चाहिँ। जहाँको चाहिँ मेन हाइवे चाहिँ अस्ट्रेलिया जुनसुकै ठाउँमा गए पनि पेसिफिक हाइवे चाहिँ हुन्छ। यो चाहिँ मेन हाइवे हो, जस्तै नेपालको त्रिभुवन हाइवे जस्तै के।
ए। ठुलो छ नि।
कस्तो है यहाँको बागो ढुङ्गाहरू कडा एकदम।
आइपुग्यौँ।
मामाले आएर बसेको रहेछ, क्यामेरा खिचेर बसेको रहेछ त, खिचेर बसेको रहेछ भन्न।
हजुर
त्यसको क्यामेरा यो सुई गएको थियो, त्यसलाई त्यहाँ सट्ट ब्याग हटेको
हो र?
क्यामेरा यस्तै खिचेर बसिरहेको
अहिले हामी न्यू क्यासल प्रवेश गरेर न्यू क्यासलको बाटोमा हिँडिरहेछौँ। यहाँ भित्रको बाटोमा चाहिँ 60-80 स्पिडमा चल्छ।
यहाँ कन्स्ट्रक्सन बाटो बन्दैछ नि त यहाँ, कन्स्ट्रक्सन हुँदैछ।
यहाँ बाटो पनि काम भइरहेको छ।
होइन।
त्यो घर बनाउँदैछ कि घर बनाउनु लाग्यो।
हजुर,
पुलहरू बनाउनु लागिरहेको छ, बिल्डिङहरू।
ए ऊ त्यो डाँडा।
पुल हो त्यो, ठुल्ठुलो पुलहरू त्यहाँ जोड्दै जोड्दै लगाइरहेको छ।
बिल्डिङहरू।
अहिले हामी न्यू क्यासल जाने क्रममा बाटोमा छौँ। पेट्रोल पम्पको भित्र गाडी छिराएर बसिरहेको छौँ। अब यसो रेस्ट गर्ने, गाडीलाई पनि रेस्ट गर्ने, मान्छेले पनि रेस्ट गर्ने भनेर यसरी यसोलाई पनि त्यहाँ लिउँ भनेर। अहिले हामी न्यू क्यासलको उसमा आइरहेछौँ क्यामेल राइडको लागि। क्यामेलहरू पर यसरी हुँदो रहेछ। यस्तो यस्तो यसरी आइरहेको छ।
यता खाली खुट्टा।
अहिले हामी क्यामेल राइड गरेर समुद्रको किनारमा हिँडिरहेछौँ र 1, 2, 5, 6, 9, 10, लगभग 15वटाको सङ्ख्यामा होला क्यामेलहरू। र हामी यसरी समुद्रको छेउछेउबाट यसरी हिँडिरहेको छौँ गाइज। एकदम रमणीय छ यो क्यामेल राइड गरेको मजै भिन्नै आउँदो रहेछ। तपाईँहरू कोही यदि अस्ट्रेलिया आउनुहुन्छ भने न्यू क्यासलमा क्यामेल राइड गर्न आउनु होला। देखिहाल्नु समुद्रको अवस्था यस्तो छ। हामी यसरी यसरी हिँडिरहेको छौँ है। अब अगाडि यसरी हिँडिरहेको छौँ। ए यस्तो छ, यी पछाडिसम्म यस्तो छ। हेलो, एकदम अनुशासित हुँदो रहेछ, डोरीको लाइन अनुसार हिँड्दा रहेछ। अहिले हामी क्यामेल उसमा हिँडिरहेको छौँ।
I hope so.
Alrighty guys, we've stopped here for photos. In your groups, have one phone ready. We'll come and get some snacks. Are they paying you good to be the photographer?
I hope so.
Yeah, I hope so. Alrighty guys, we've stopped here for photos. In your groups, have one phone ready. We'll come and get some snacks.
New क्यासलमा new Castle, new Castle.
कस्तो भइरहेछ मम ड्याड?
एकदम रमाइलो भइरहेछ।
रमाइलो छ एकदम।
मजा आइरहेछ। होस्, camera ride.
यो त
Camel ride enjoying.
पुरा मरुभूमिमा हिँडे अनुभव भयो त।
है, त्यही त।
साथीहरू हेर्नुहोस् त, अस्ट्रेलियामा पनि यस्तो ट्राफिक जाम हुँदो रहेछ, फेरि दिउँसो 3 बजे यस्तो जाम ल न्यू क्यास्टलमा यस्तो जाम ल, कहाँ हो कहाँ। साथीहरू हेर्नुहोस् त, हामी त यो अस्ट्रेलिया आएदेखि लगभग हामी 6 महिना घुम्यो, यसमा कहीँ देखिएको थिएन। यो न्यू क्यास्टल चाहिँ लगभग हाम्रै काठमाडौँ जस्तै जामको केन्द्रबिन्दुहरू छ। साथीहरू हेर्नुहोस् त, अस्ट्रेलियामा पनि यस्तो ट्राफिक जाम हुँदो रहेछ, फेरि दिउँसो 3 बजे यस्तो जाम ल न्यू क्यास्टलमा यस्तो जाम ल, कहाँ हो कहाँ। साथीहरू हेर्नुहोस् त, हामी त यो अस्ट्रेलिया आएदेखि लगभग हामी 6 महिना घुम्यो, यसमा कहीँ देखिएको थिएन। यो न्यू क्यास्टल चाहिँ लगभग हाम्रै काठमाडौँ जस्तै जामको केन्द्रबिन्दुहरू छ।
छ जस्तो लाग्यो।
फोटो। समुद्र।
ब्युटिफुल।
Beautiful beach.
छ जस्तो लाग्यो।
फोटो। समुद्र।
ब्युटिफुल।
Beautiful beach.
यस्तो गर, यो ठुलै मानिरहेको छ, ठुलै ब्रिज।
त्यही भएर जाम भएर रहेछ हल्का।
यस्तो गर, यो ठुलै मानिरहेको छ, ठुलै ब्रिज।
त्यही भएर जाम भएर रहेछ हल्का।
गाइज, हामी अब फर्क्यौँ, ब्ल्याक टाउनतिर फर्किँदैछौँ। यस्तो छ बाटोको अवस्था। बेलुकीको लगभग 4 बजिसकेको छ। गाइज, हामी अब फर्क्यौँ, ब्ल्याक टाउनतिर फर्किँदैछौँ। यस्तो छ बाटोको अवस्था। बेलुकीको लगभग 4 बजिसकेको छ। कस्तो भएको छ अहिले?
हजुर, राम्रो भएछ, रमाइलो भएछ।
अनि ऊ ऊँट त देखेकै थिएन होला, खालि फिल्ममा मात्रै देखाएको छ होला। आज चढ्दाको अनुभव कस्तो भयो?
आज देख्यो ऊँट, अनि चढेको अनुभव राम्रो भयो।
रमाइलो भयो कि डर लाग्यो?
डर हल्का हो।
हल्का डर लाग्यो अवस्थामा। ऊँट चढियो।
ऊँट चढ्यो, रमाइलो भयो।
अन्त समुद्रतिरै लगिदियो होइन ऊँटले?
उसले समुद्र लग्यो हो।
ल ठिक छ। अब एकादशीको व्रतको दिन ऊँट चढियो। ठिक छ, ल धेरै धेरै राम्रो छ।
ठिक छ।
त्यसमै त्यसो अब हामी चाहिँ यो व्रतको दिन मम्मीलाई फ्रेस गर्न अब कहाँ लाँदैछौँ रे?
हामी अब घर अन the way back घर जाँदैछौँ हामी। बाटोमा चाहिँ हामीले मुरुगन मन्दिर, मुरुगन टेम्पलमा चाहिँ हामी जाँदैछौँ। अनि हामी अब
मुरुगन टेम्पल भनेपछि कुमारजीको मन्दिर होइन त?
कुमारजीको मन्दिरमा गएर अनि हाम्रो आज दिनको चाहिँ हामी लास्टमा भगवान्लाई त्यो सम्झेर अनि घर फर्किने।
हामीले त कुमार भनेपछि मम्मीको व्रत पनि पुरा हुने, हाम्रो
अवस्था।
घुमाइ पनि पुरो।
घुमाइको ऊ पनि सकिने हो त्यो होइन त?
हजुर, त्यही हो, त्यही हो।
हस् हस् हस्।